My birthday अनि हामी बागलुङ जाँदैछौँ। अनि अहिले चाहिँ म यहाँ पार्टनरलाई कुरिरहेको छु अनि उहाँ चाहिँ अब आउँदै हुनुहुन्छ। अब चाहिँ पार्टनर चाहिँ आइसक्नु भएको छ।
Happy birthday partner.
Thank you so much partner.
Hello guys, it's me Sujana Paudel. हामी चाहिँ आज बर्थडे सेलिब्रेसन गर्न हिँडेको पार्टनरको।
अनि फर्स्ट अफ अल चाहिँ हामी बागलुङको मन्दिर जाँदैछौँ।
अनि चाहिँ के हुन्छ, पानी आएन भने चाहिँ हामी सल्लाहरी जाने हो।
खासमा आज हाम्रो प्लान बेनीको नार्स्याङ वाटरफल जाने थियो, तर असारमा प्लान गरेको थियो यस्तै नै हुने रहेछ। अनि पानी
पानी पऱ्यो, हाम्रो प्लान चौपट भयो गाइसहरू।
अनि त्यही पनि हामीले प्लानलाई शुद्धिकरण गर्दै होइन, थोरै थोरै भयो नि
यो चाहिँ खरियाको पुल। हामी आधै घन्टा हिँडेर यहाँसम्म आइपुगेको छौँ। यो चाहिँ सुत्न आइसकेका छौँ।
पुग्न आइसक्यौँ। अब यहाँबाट बागलुङको बस हामी बागलुङ मन्दिर जान्छौँ।
बागलुङको बसमा मन्दिर जानु।
बजार देखाउनु न बजार। पानी परिरहेको छ।
गाइस, हामी फाइनल्ली मन्दिरमा आइसक्यौँ। पार्टनर चाहिँ अघि अघि जानुभएको छ, म चाहिँ आउँदैछु।
हेलो गाइस, हामी मन्दिरभित्र पसिसक्यौँ।
हामी
यहाँबाट वहाँ जान कति टाइम लाग्छ होला?
5 मिनट लाग्छ होला सायदै। त्यस्तो टाइम अहिलेसम्म हामीले याद गरेको छैन, अब आज हेरौँ कति लाग्छ।
एकदमै राम्रो मन्दिर छ, तपाईँहरू पनि एकपटक पक्कै आउनु होला।
हजुरहरू पनि एकचोटि जसरी नै आउनु होला।
यो त त्यो विश्व सूचीमा परेको नै थिएन कि होइन? पढ्ने बेलामा के पढ्नु भएको थिएन?
के अरे
बागलुङ कालिका मन्दिर के त नेपालको महत्त्वपूर्ण ठाउँहरूमध्ये बागलुङ कालिका नै थियो के।
पानी आयो क्या, के अरे प्राकृतिक सम्पदाको सूचीमा परेको यो मन्दिर नेपालको प्राकृतिक सम्पदा।
एकदमै एकदमै राम्रो छ, एकदमै
अनि गाइसहरू हामी
धेरै धेरै विश्वास होइन, धेरै विश्वास छ के भन्छ,
यो मन्दिर
प्राय धेरै मान्छेहरूले होइन एकदम धेरै विश्वास गर्ने मन्दिर बागलुङ कालिका मन्दिर
बिल्कुल।
भयो।
ए हामी पनि ल्याएनछौँ नि त, त्यो अगरबत्ती नै ल्याएनछौँ नि।
छैन, कस्तो राम्रो देखेको। फाइनली हामी आइसक्यौँ मन्दिर।
लगाउनु गइरहेको छ। पहिला टिका लगाउनु होला नि।
टिका लगाउने हो,
पहिला नरिवल फोड्नु पर्ने रहेछ, हामीलाई त के थाहा नै छैन, तै पनि सिक्दैछौँ।
नरिवल फुटाउने। हेलो गाइस, अब हामीले पूजा गरेर फर्किसक्यौँ।
मैले नरिवल खाँदैछु। खासमा म खाने नरिवल नै खान आएको म चाहिँ खासमा।
खाइ खाइ आधी सकाइसक्नु भयो पार्टनरले। घर जाने बेलासम्म त एउटा टुक्रा पनि रहन्न होला सायद। अनि त्यो मैले बाँधिदिएको